गोली खाइन्छ भन्ने सोच्नु भएको थिएन होला?
गोली खान पनि सकिन्छ, मेरो बारेमा चिन्ता नलिनुहोस्। हामी त समाजको महान उद्देश्य, समाज परिवर्तनको महान उद्देश्यमा हिँडेका हौँ। त्यहाँको राजकाज मुद्दा लाग्यो, पुलिस आयो, सुई सुई सुई, हामी दुइटै त्यहीँ छौँ। जब बम काण्ड भयो, अब यस्तो गिरफ्तार त हाम्रो त सामान्य कुरा हो, भइरहेको थियो। म घर छोडेको बेला घरमा राति 3 बजीतिर गयो पुलिसहरू। 39-40 सालसम्म चाहिँ विद्यार्थी आफ्नो पढाइमा तुलनात्मक रूपले राम्रो विद्यार्थीमा पढ्थेँ म। त्यसपछि पढ्दै थिएँ। एसएलसी दिने वर्ष आइपुगेपछि चाहिँ अब उयो त हुन्छ नि, त्यति बेला मान्छेको चाहिँ थोरै थिए। त्यसपछि ल तपाईँले माथिको जिम्मेवारी लिनुपर्छ भनेर एउटा नगर विद्यालय कमिटी भन्ने थियो। अब कति डिटेलमा जाउँ त्यो चाहिँ तपाईँले मलाई भन्नु होला टाइम। त्यो नगर विद्यालय कमिटीको चाहिँ सचिव हौ भने म त्यसो सचिव भएँ। त्यसपछि मेरो चाहिँ एसएलसी मैले सोचे जस्तो नम्बर आएन, तर म पोलिटिक्समा इन्भल्भ भइसकेको थिएँ। अब एकदम जिम्मेवारी यो भनेपछि हाम्रो फेरि के हुन्छ भने जिम्मेवारी नलिने नलिँदा एउटा कुरा हुन्छ, लिइसकेपछि पुरा गर्न लाग्नुपर्छ, त्यो अरू कुरा त्यसमा चाहिँ कम्प्रोमाइज हुँदैन थियो, होइन। त्यसपछि म चाहिँ त्यो जिम्मेवारी भएपछि 41 सालमा मैले इन्जिनियरिङ पढ्ने मेरो विचार थियो, तर इन्जिनियरिङतिर म त चाहिँ भर्ना हुने त्यस्तै लफडा पऱ्यो। म चाहिँ फर्म भरेको थिइनँ अरू अन्त कतै। त्यसपछि अब फर्म नभरे नि भर्ना कहाँ पाइन्छ भनेर खोज्दै जाँदा पाटन क्याम्पसमा पाएँ। त्यहाँ हाम्रो सोभिउ थियो। फर्म नभरेका विद्यार्थीले पनि यसो टाकटुक मिलाएर भर्ना गरिदिने काम गर्नुभयो त्यहाँको साथीहरूले। म भर्ना भएँ। भर्ना भएको 3 महिनापछि मलाई चाहिँ त्यहाँको राजकाज मुद्दा लाग्यो। त्यहाँका साथीहरूलाई राजकाज मुद्दा लगाएर चाहिँ म पनि त्यहाँ गएको छु भनेपछि त्यति बेलासम्म म लाइटमा आइसकेको थिएँ। जेनरली त्यति बेला के हुन्थ्यो भने काठमाडौँको लोकल मान्छे चाहिँ पोलिटिक्समा कम थिए, हाम्रो खालको पोलिटिक्समा। कि नेविसङ्घ हुन्थ्यो, कि मण्डले हुन्थ्यो, कि नन पोलिटिकल हुन्थ्यो। तर अखिलको पोलिटिक्समा आउने काठमाडौँको भनेको चाहिँ एकदमै थोरै मान्छेमा। म चाहिँ अझ त्यस हिसाबले विद्यार्थीकालदेखि के विद्यालयकालदेखि नै आएँ। त्यसपछि म उनीहरूको टार्गेटमा चाहिँ पहिल्यै परेछु, यो काठमाडौँको मान्छे यसरी जाँदैछ भनेपछि। अनि मलाई खोज्न आयो पुलिस। एउटा कस्तो गजबको घटना भएको छ भने त्यो जो दाइसित म जयबागेश्वरीमा डेरामा बस्थेँ पहिला, हामी चाबेल सरिसकेका थियौँ, मेरो बुवाहरूले चाबेलमा घर बनाएर। अनि त्यो घरबाट म पाटन क्याम्पस पढ्ने, मलाई वारेन्ट रहेछ, त्यो मलाई थाहा थिएन वारेन्ट छ भन्ने चाहिँ। अनि पुलिस आयो सुई सुई सुई। अनि मेरो घरको वल्लो घरको पसलमा चाहिँ मेरो दाइ र म, दाइले चुरोट खाने, उहाँ चुरोट किन्न छिर्नुभयो। दाइ चुरोट किन्न छिरेपछि म पनि सँगसँगै निस्केँ, हामी चिया खान निस्केका थियौँ मेरो घरबाट। अनि त्यहाँ आएर सोधेँ, यहाँ राजन भट्टराईको घर कुन हो भनेर सोध्यो उसले मलाई। अनि को राजन भट्टराई भन्नुभयो, शङ्का भयो हामीलाई थोरै, त्यो मान्छे यसो हेर्दाखेरि किन यस्तो मान्छे आएर किन सोध्छ। होइन उहाँ मेरो साथी हो, पाटन क्याम्पस पढ्ने मान्छे, हामी दुइटै त्यहीँ छौँ, सँगै छौँ। अनि पाटन क्याम्पस भने चाहिँ अनि मेरो दाइले हतार हतार के भन्नु, खै थाहा छैन त्यो पाटन क्याम्पस पढ्ने राजन भट्टराई त हामीलाई यहाँ छैन त्यस्तो कोही भन्नुभयो। त्यसले हामीलाई चिन्दो रहेनछ। त्यसपछि त्यो फर्केर गयो, त्यो चाबेलको रिङ रोडपट्टि त्यसो गाडी राखेको रहेछ, सुई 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 हिँडेर गयो। हामी पनि चाबेल बजारतिर गयौँ, त्यहाँ हाम्रो चिया खाने ठाउँमा जम्मा हुने ठाउँमा गयौँ। त्यसपछि उसले चाहिँ म त्यो चिया खाने ठाउँमा गएर बसिरहेको बेला फेरि आयो त्यो मान्छे, मलाई पछ्याउँदै आयो। त्यो आयो भन्ने थाहा पाएपछि अनि साथीहरूले त्यहाँ के जम्मा भएको साथीहरूले के भन्नु भने यसलाई किन गिरफ्तारी दिने, जाउँ त्यहाँ त्यो घरमा छिर्नुहोस् भन्नुभयो र त्यो नजिकको दोस्रो घरमा म भित्र छिरेँ। भित्र छिरेर अनि पुलिस चाहिँ त्यहाँभित्र छिर्न खोज्यो, त्यो सिआइडी थियो भनौँ, ड्रेसमा थिएन, उसमा थियो। अनि त्यहाँको एकजना त्यो घरबेटी दाई, मैले त्यति बेला दाई भन्थेँ, ऊ सिनियर थियो मभन्दा उमेरले, दाईले चाहिँ रोकिदिए, मेरो घरमा अनुमति बेगर छिर्न दिन्न भनेर। त्यो छिर्न नदिएपछि मलाई उनीहरूले गिरफ्तार गर्न पाएनन् त्यो दिन। त्यहाँबाट त म त्यो घरमा बसेपछि त्यहाँबाट भित्रभित्रै मलाई अन्तै लिएर गएँ। त्यसपछि त्यहाँको नेवार कम्युनिटीले यता पूजा गर्ने गणेशस्थान गएर चाबेल गणेशस्थानमा गएर पूजा गरेर यसलाई गिरफ्तार नहोस् भनेर बिचरा त्यो घरको चाहिँ आमाले त्यो एक ढङ्गले उहाँहरूलाई त्यो भयो। र चाबेलमा पनि हल्ला के भयो भने अब त्यो त प्रायः त्यहाँ हुँदैन थियो, त्यो काठमाडौँको मान्छे म त चाहिँ कहाँलाई यस्तो पुलिसले खोज्यो भनेपछि अब एक थरी मान्छेलाई त यो बदमास भएछ, फटा भएछ, होइन, बिग्रियो।
बिग्रियो
अझ अब तपाईँ चाहिँ 52 42, अब यो 41 सालको कुरा, 42 तपाईँ जन्मेकै थिएन।
म जन्मेकै थिएन हजुर।
42 सालमा तपाईँको चाहिँ जब बम काण्ड भयो, अब यस्तो गिरफ्तार त हाम्रो त सामान्य कुरा हो, भइरहेको थियो। अनि पुलिस खोज्न आएछ, म त प्रायः घरमा म चाहिँ जब इभेन्ट काठमाडौँमा कुनै हुँदैछ, हामीले स्टुडेन्ट पोलिटिक्सको जुलुस कुनै आन्दोलन गर्दैछौँ भने चाहिँ मैले घर छोड्नै पर्थ्यो। म घर छोडेँ। म घर छोडेको बेला घरमा राति 3 बजीतिर गयो पुलिसहरू, भन्यो के भने खोइ त्यो कहाँ छ भनेर मेरो घरमा सुतिरहेको मङ्सिरको अन्तिममा भनेपछि कति जाडोको समय थियो होइन, यसो सिरक पनि छ भने कोठा कोठा चाहिँ तैँले लुकाएर राखेको छ छोरो भने, तेरो छोरो बम बनाएर बसेको छ चाहिँ सहरमा, तिमीहरू यो छोरालाई बिगार्यौ भनेर हप्काउने दब्काउने। अनि अब हाम्रो त नाता अनेक खालका मान्छे थिए, गभर्मेन्टको सेक्टरमा पनि विभिन्न ठाउँमा मान्छेहरू थिए, अनि उनीहरूलाई गएर भनिदिने पुरै म त चाहिँ राजा विरोधी देशद्रोही यस्तो काममा लागेको छ, अब तिम्रो छोरो चाहिँ सग्लो रहँदैन भन्ने। त्यसपछि अब म पछि घर जाँदा हजुरआमा, म त मेरो आमा चाहिँ म 3 वर्षको हुँदै बितेको, अनि हजुरआमाले हुर्काएको हामीलाई, हजुरआमा रुने, बाबु तैँले के गरे, अपराध मतलब चाहिँ तँलाई यसरी हुर्काएको, यस्तो थिए आमा, यसरी तँलाई सानोदेखि यसरी गरेको, त आज यस्तो हुने, के गरे तैँले यो भनेर। अब जेलमा रह्यो भने जेलको गेटमा आएर हजुरआमा रोइदिने होइन, उता जाँदाखेरि घरमा जाँदा घरमा रुने, बुवा अब त्यही खालको होइन, उहाँलाई पनि अब एकदमै पीडा भयो। मेरो आमाहरू दुईजना दुवैजना बिते हो, अनि दुवैजना आमा बितेर मैले तिमीहरू भनेर बसेँ, तर आज यस्तो गऱ्यौ भनेर भन्ने हामीलाई। त्यो इमोसनल जुन किसिमको रेसिस्ट गर्नु पर्थ्यो नि त्यो इमोसनको, त्यो चाहिँ हार्डेस्ट पार्ट थियो वास्तवमा हामीलाई। अरू डरभन्दा पनि अरू डर चाहिँ हामीलाई पोलिटिक्सले सोसाइटी चेन्ज गर्नुपर्छ भन्ने त्यो कमिटमेन्टले हामीलाई त्यसले चाहिँ भगाइदिन्थ्यो त्यो डर हेर्नु। अनि फेरि अब ग्रुपमा हुन्थ्यौँ हामी, साथीहरूसितको कुराकानी, अनि यो कामका लागि हो है, हामी एउटा निश्चित उद्देश्य प्राप्तिका लागि हिँडेका छौँ भनेर आउने, कन्भिन्स गर्ने, पोलिटिकल लिडरहरू आएर हामीलाई चाहिँ क्लास लिने, त्यो आइडियोलोजिकल कोच गर्ने कुराले हामी त्यो फियर चाहिँ आउट हुन्थ्यो होइन। तर जब त्यो इमोसनल कुरा आउँथ्यो, that was the hardest part. त्यसलाई क्रस गर्ने अब हामीसित पनि त्यो अभ्यास छैन, काउन्सिलिङ कसरी गर्नुपर्छ यो खालको इमोसनल्ली त्यो भएकोलाई भन्ने चाहिँ हाम्रो मुभमेन्टभित्र त्यस्तो विषय छिरेकै थिएन। भए पनि लेडिजहरूमा अलिअलि थियो, लेडिजहरूलाई चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ यसरी जानुपर्छ, अब हाम्रो चाहिँ समाज यस्तो छ भनेर सम्झाउने कुरा हुन्थ्यो। जेन्ट्समा चाहिँ होइन, अब जेन्ट्सलाई त्यो कुरा आवश्यकै हुँदैन, जेन्ट्सहरूको इमोसनल पाटो नै हुँदैन जस्तो खालको हो नि त हाम्रो बुझाइ, अहिले पनि त्यही खालको हो भने जेन्ट्सले किन आँसु चुहाउने, पुरुषले आँसु किन आँसु चुहाउने पनि मतलब लाछी कमजोर हुने हो आँसु चुहाएर भन्ने खालको हो नि त हाम्रो त होइन, बलियो हुनुपर्छ। अनि विकनेस मतलब चाहिँ एक्सप्रेस गर्नु हुँदैन, कमजोर छु भनेर देखाउनु हुँदैन भन्ने टाइपको भएपछि त हाम्रो चाहिँ त्यस किसिमको काउन्सिलिङ आवश्यक हुन्छ भन्ने नै छैन, भएन। त्यसले चाहिँ मलाई अब जेलमा पनि त्यही हो, म 8 महिना जेलमा बस्दाखेरि उहाँहरू आउने, हप्तामा एकचोटि दुईचोटि भेट्न पाइन्थ्यो, खानेकुराहरू लिएर आउने, अनि त्यो गेटमा बसेर रोइदिने। मेरो बुवा चाहिँ आउनु भएन, एकचोटि कि दुईचोटि मात्रै आउनुभयो, हजुरआमा आउनुहुन्थ्यो कहिलेकाहीँ, अनि दिदीहरू चाहिँ अब हरेकचोटि आउँथ्यो।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Emotional breakdown हुने चान्सेस एकदम धेरै, 86को कुरा होइन यो, 86 87।
एकदमै धेरै। हजुर, 86 87को कुरा।
एउटा अघि नै हजुरले झट्ट भनिसकेपछि एउटा शब्द प्रयोग गरिसकेपछि मलाई एक थोक याद आयो कि हिजो साँझ हेरेको बङ्गलादेशको स्टोरी हो यो। अफकोर्स कथा कति आउँछन् नि त होइन। एउटा कथा चाहिँ एकजना केटो चाहिँ होइन, यो सर्च पनि गर्नु होइन, एकजना केटो चाहिँ पानी बाँडिरहेको रहेछ कि होइन, पानी भनौँ न 20-30वटा पानीको जार बोकेर चाहिँ पानी बाँडिरहेको रहेछ होइन, बाटोमै सडकमै। अनि जो जसले आन्दोलन गर्दैछन् उनीहरूलाई पानी बाँडिरहेको भिडियो चाहिँ एउटा छ। ठ्याक्क 12-15 मिनटपछि चाहिँ मृत्यु भएर रहेछ कि त्यो व्यक्तिको चाहिँ होइन।
मृत्यु नै भयो।
अनि उहाँको ट्विन भाइ अथवा दाइ, I'm confuse यसमा चाहिँ होइन, जुडुवा हुँदो रहेछ। अनि अर्कोले चाहिँ भनेको स्टोरी छ कि यो होइन, कतिको चाहिँ मेरो भाइ हो कि दाइ, म त्यसमा कन्फ्युज भएँ, लाई चाहिँ म मिस गर्छु भनेर चाहिँ भनेको एउटा स्टोरी आइरहेको रहेछ होइन। त्यतिखेर बाटोमा सडकमा हुँदाखेरि त गोली खाइन्छ भन्ने सोच्नु भएको थिएन होला?
गोली खान पनि सकिन्छ, त्यो त स्वाभाविक थियो नि हाम्रो लाइफ त। जस्तो अब त्यसपछिको अवस्थामा म कमिटेड भइसकेको थिएँ। मैले अब बुवाहरूसित कुरा गर्दाखेरि सम्पत्तिको कुरा नगर्नुहोस्, मेरो बारेमा चिन्ता नलिनुहोस्, हामी त समाजको महान उद्देश्य, समाज परिवर्तनको महान उद्देश्यमा हिँडेका हौँ, त्यो हिसाबले मलाई यसमा अब विवाहको पनि अलिअलि कुरा आयो मेरो, किनभने म त मदर हुनुहुन्न थियो घरमा होइन। अब छोराले बिहे गर्यो भने अब घर व्यवहार बुवाहरूलाई सजिलो हुन्छ भनेर अब नातेदारहरूले पनि प्रेसर गर्ने। अब त्यति बेलाको उमेरमा एसएलसी आइए पढ्न थाले केटाको बिहा गर्ने भने चाहिँ लगभग नर्मलै हो मेरो जेनेरेसनमा। नर्मल त अलि होइन, अलि छिटो होला, तर पनि मेरो चाहिँ कन्टेक्समा चाहिँ तैँले गर्नुपर्छ भन्ने प्रेसर थियो मलाई। अब मैले यो विवाह तपाईँहरूका लागि गर्ने होइन, यो विवाह त मेरो लागि गर्ने हो, मेरो आवश्यकताले गर्ने हो भनेर त्यसलाई टार्दै जान थालेँ होइन। त्यही बिचमा अब उहाँहरूलाई पनि अब त्यो चाहिँ बुझ्दै जानुभयो, अब यो चाहिँ होइन, अब यसलाई हामीले रोकेर रोक्न सक्दैनौँ भन्नेतिर जानुभयो। तर बेला बेलामा चाहिँ टफ हुन्थ्यो घरको वातावरण। त्यो टफनेसलाई एभोइड गर्न म बाहिर जान्थेँ होइन। कहिले किर्तिपुरको होस्टेलमा गएर बस्थेँ, कहिले म त चाहिँ साथीभाइहरूको डेरा, अब यता दिल्ली बजारतिर बागबजारतिरको डेरामा आएर बस्थेँ 2-3 दिन, 2-4 दिन।
पञ्चायतकाल कस्तो थियो आज फर्केर हेर्दा?
पञ्चायतकाल त्यसैले त हामीलाई त्यो ठाउँमा पुर्यायो। पञ्चायतमा तपाईँको मैले पासपोर्ट लिन, तपाईँलाई अब अरू धेरै भन्नै परेन, काठमाडौँको म पासपोर्ट लिन नर्मल मान्छेले पाउँदैन थियो। पासपोर्ट लिनका लागि मैले पद्मरत्न तुलाधर जनपक्षीय उम्मेदवार भएर जितेको कारणले उहाँको मतदाता भएँ म। त्यसपछि उहाँलाई गएर उहाँले सिफारिस गर्न पाउने भयो। उहाँले सिफारिस गरेपछि मैले पासपोर्ट पाएर म चाहिँ त्यो थाइल्यान्डको मेरो पहिलो भ्रमण जुन भारत हुँदै गइयो त्यो भ्रमण जान पाएको। अरू कोही मान्छे जान्थ्यो मभन्दा सिनियर मान्छे, त्यतिखेरसम्म चाहिँ म स्टुडेन्ट पोलिटिक्समा तुलनात्मक रूपले जुनियरै थिएँ। म जुनियर जाने किन भयो भन्दा योसित पासपोर्ट छ, यो अलिअलि अङ्ग्रेजी पनि बोल्छ, काठमाडौँ पढेको हो, त्यसो भए हुनाले यसलाई पठाउँ भनेर म त्यसमा परेको हो। त्यसो हुँदा पासपोर्ट पाउनु भनेको चाहिँ रेयर कुरा थियो त्यतिखेर। भनेपछि अब तपाईँ अरूको त अरू अरू सम्भावना के थिए भन्ने कुरा त त्यसले नै जनाइहाल्छ। फ्रिडम कम्प्लिटली रोकिएको थियो। क्याम्पसभित्र 36 साल पछिको स्थिति अलिकति फरक हो। क्याम्पसभित्र छिरिसकेपछि हामी पनि त्यहाँ चाहिँ अलिकति राजै हुन्थ्यौँ। पुलिस पसाउनु त पठाउँथ्यो, ठाउँ ठाउँमा इन्टरभेन गरेर भित्रै पनि समातेर अट्याक गरेको थियो पृथ्वीनारायण क्याम्पस, यहीँ किर्तिपुरमा पनि टाइम टाइममा अरू विभिन्न क्याम्पसमा। तर जेनरल्ली हरेक दिन जस्तो चाहिँ सम्भव हुँदैन थियो उनीहरूलाई। त्यसो हुँदा हामी भित्र चाहिँ आफूलाई सुरक्षित ठान्थ्यौँ तुलनात्मक रूपले। त्यसो हुँदा होस्टेलतिर बस्ने चाहिँ हाम्रो बढी व्यवस्था।
फ्रिडम निलै थियो अलमोस्ट।
अलमोस्ट फ्रिडमको चाहिँ तपाईँले अब निल भनेको जबरजस्ती त तपाईँले आफूले वातावरण बनाउने कुरा त रह्यो, तर उनीहरूको तर्फबाट भन्ने भने त निलै हो नि। उनीहरू त त्यस हिसाबले एलाउ गर्ने पक्षमै थिएन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.